जय मसीह यहाँहरू सबैजनामा। र फेरि पनि आज हामी भजन सङ्ग्रहको पुस्तक 30 अध्यायलाई अध्ययन गर्नेछौँ। दैनिकी बाइबल अध्ययनमा स्वागत छ तपाईँहरूलाई। शीर्षकमा मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत भनेर हामी पाउँदछौँ है त। यसरी लेखिएको छ यहाँनिर, मन्दिर सम्पूर्णको निम्ति दाऊदको भजन भनेर। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिरैदेखि माथि उचाल्नु भएको छ र म मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकारा गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानुदेखि मलाई बचाउनुभयो। हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाऊ र उहाँको पवित्र नाउँको स्तुति गर, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजसम्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। सुरक्षित भएको समयमा म कहिले डग्ने छैन। मैले भने, हे परमप्रभु, तपाईँको निगाह गर्नुहुँदा तपाईँले मेरा पहाडहरूलाई सुदृढ पार्नुभयो, तर जब तपाईँले आफ्नो मुहार लुकाउनुभयो, म दुखित भएँ। हे परमप्रभु, मैले तपाईँलाई पुकारा गरेँ, परमप्रभु नै दयाको निम्ति पुकारे। म मृत लोकमा गएँ भने मेरा नाशमा के लाभ हुन्छ? के धुलोले तपाईँको प्रशंसा गर्छ र? के तपाईँले तपाईँको विश्वसनीयताको वर्णन गर्छ र? हे परमप्रभु, मेरा बिन्ती सुन्नुहोस् र ममाथि अनुग्रह गर्नुहोस्। हे परमप्रभु, तपाईँ मेरो सहायक हुनुहुन्छ। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुहुन्छ। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनु भयो। यस हेतुले कि मेरा मनले तपाईँको स्तुतिगान गरोस् र चुप नलाग्नुहोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदा तपाईँमा धन्यवाद चढाउनेछु। हालेलुया, प्रेज the lord. फेरि पनि यहाँहरू सबैलाई अति नै महत्त्वपूर्ण वचन छ है। साँच्चै नै आज मृत्युबाट छुटकारा पाएकोमा धन्यवादको गीत भनेको छ है दाउदले। दाउद साँच्चै नै मृत्युबाट छुटकारा कसरी पाए भन्दाखेरि होइन, धेरैजनाले थाहा पाउनुभएको छ, मृत्युको मुखबाट परमेश्वरले दाउदलाई बचाउनु भएको छ। आज त्यो हिजोको राजा दाउद अनि हामी पनि परमेश्वरले हाम्रो हरेक मृत्युको मुखबाट तपाईँ र मलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन।